हेलो साथीहरू, नमस्कार, शुभ बिहानी, शुभ प्रभात भन्न चाहन्छु सबैजनालाई। छोटो कुराहरू म यहाँ माझ राख्न चाहन्छु है, जुन एकदमै जरुरी कुरा छ क्या, जुन एकदमै हामीले नबुझी नहुने, यो कुरालाई यदि बुझ्न सकेन भने पुरा जिन्दगीलाई नै हामीले बुझेका छैनौँ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ, प्रमाण हुन्छ है। कुरा के छ भन्यो भने हामीले टाइमलाई, मैले पुरा टाइमलाई भने, पुरा टाइमलाई हामीले कसरी कन्ट्रोल गर्ने क्या, बुझ्नुहुँदैछ कुरा? पुरा टाइम छ, जुन समय छ, त्यो समयलाई कसरी आफ्नो कन्ट्रोलमा राख्ने त? आफ्नो समयलाई है, म आफ्नो समयको कुरा गर्दैछु। तपाईँको समय तपाईँको समय, मेरो समय मेरो समय। त्यो आफ्नो समयलाई कसरी चाहिँ कन्ट्रोलमा राख्ने त, कसरी कन्ट्रोल गर्ने त्यसलाई, त्यो विषयमा कुरा गर्छु। अब समय दुई किसिमका हुन्छ साथीहरू है, समय दुई किसिमका हुन्छ। जस्तै एउटा तपाईँको समय र अर्को अरूलाई दिएको समय क्या। जुन तपाईँकै समय छ, तपाईँ मान्छे एउटा हुनुहुन्छ, तर तपाईँसँग दुई किसिमको समय छ। किन? किनभने तपाईँ आफ्नो हिसाब केही गर्नुहुन्छ, आफ्नो तरिका गर्नु, जे गर्नु पनि तपाईँलाई छुट छ, तपाईँ आफ्नो मर्जीमा हुनुहुन्छ भने त्यो तपाईँको आफ्नो समय हो। तर तपाईँको समयलाई कसैले चलाएको छ होइन, तपाईँको समय अरू कसैले युज गरेको छ जुन तपाईँको कन्ट्रोलमा छैन भने त्यो अरूलाई दिएको समय हो। त्यही भएर समय तपाईँको कन्ट्रोलमा भएको समय तपाईँको हो, अरूको कन्ट्रोलमा भएको समय अरूको समय हो, मतलब अरूलाई दिएको समय हो। बुझ्नुहुँदैछ कुरा? अब कुरा यो बुझिसक्नुभयो भने अब कुन समयलाई चाहिँ आफ्नो समय भनिन्छ त? मैले भनिहालेँ तपाईँलाई अगाडि नै, जुन आफ्नो कन्ट्रोलमा हुन्छ क्या, जुन आफ्नो इच्छा अनुसार तपाईँ केही गर्नु हुँदैछ, जुन तपाईँलाई थाहा छ नि। अब मैले सबै कुरा व्याख्या गरेर भनिदिनेछु तपाईँलाई, सायद भिडियो अलिकति लामो पनि हुनसक्छ है, तर यो एकदमै जरुरी कुरा छ। तपाईँले यति कुरा बुझ्नुभयो भने नि तपाईँले पुरा आफ्नो जीवन बुझ्नुहुन्छ क्या। यति मात्रै कुरा, समयको मात्रै कुरा बुझ्नुभयो भने नि तपाईँले पुरै आफ्नो जीवन, यो संसारको भ्यालु, तपाईँ आफ्नो भ्यालु सबै कुरा बुझ्नुहुन्छ। बस ल, भनेपछि मैले कुरा कहाँ गर्दै थिएँ भने समय है। अब कुन समय तपाईँको कन्ट्रोलको समय हो त? तपाईँको कन्ट्रोलको समय यो हुन्छ कि जब तपाईँ आफ्नो हिसाबले सुत्नु भएको छ, आफ्नो हिसाबले उठ्नु भएको छ, आफ्नै हिसाबले खानु भएको छ, आफ्नै हिसाबले हिँड्नु भएको छ, अथवा कुनै पनि कुरा तपाईँ आफ्नो हिसाबले आफ्नो मर्जीले गर्दै हुनुहुन्छ भने त्यहाँ कसैले केही तपाईँलाई रोक्छ, मतलब कुनै बाधा पुर्याउन सकेको छैन भने त्यो तपाईँको आफ्नो समय हो। बुझ्नुहुँदैछ? कति बुझ्नुभयो, कति बुझिनु भएन, यो हरेक कुराको तपाईँ कमेन्टमा आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ। नबुझेको कुराहरू म फेरि अर्को भिडियोमा बताउने नै छु सबैको कमेन्टलाई हेरेर। त्यसको लागि तपाईँहरू बिल्कुल पनि चिन्ता नगर्नु होला है त। बुझ्नुभयो? अब आफ्नो समय यो भयो। अब अरूको समय के हो त? जस्तै हामी जागिर गर्छौँ क्या, हामी नोकरी गर्छौँ क्या, बुझ्नुहुँदैछ? हामी जागिर गर्छौँ, नोकरी गर्छौँ। अब तपाईँको कुनै साथीहरूले आफ्नो 8 घन्टा कुनै कम्पनीमा दिइराख्नु भएको छ, 8 घन्टा क्या। अब कसै साथीहरू यस्तो पनि हुनुहुन्छ, उहाँहरूले 12 घन्टा पनि दिनुहुन्छ आफ्नो समय होइन अरूलाई क्या। यानि कि तपाईँ कुनै पनि कम्पनीको इम्प्लोइ हुनुहुन्छ, बुझ्नुभयो? कुनै पनि कम्पनीको तपाईँ इम्प्लोइ हुनुहुन्छ भने त्यो समय तपाईँको होइन क्या, त्यो तपाईँले कसैलाई दिइसक्नुभयो, त्यो बेच्नुभयो तपाईँ आफ्नो समय हो, त्यो तपाईँको कन्ट्रोलमा छैन क्या। बुझ्नुहुँदैछ साथीहरू? अब त्यो समयलाई त तपाईँले कन्ट्रोल गर्नै सक्नुहुन्न, तपाईँ आफ्नो मर्जीले हिँड्नै सक्नुहुन्न त्यहाँनिर भने त्यो अरूको कन्ट्रोलमा छ। अब हामी कहिलेदेखि, कहाँदेखि, कसरी हामी अरूको कन्ट्रोलमा छौँ त आफू आफूले आफैलाई एनालाइसिस गर्नु होला। मैले बस भ्यालुको विषयमा, यो समयको विषयमा म भनिरहेको छु। तपाईँ यो नसम्झे कि जागिर नगर्नुहोस् अथवा यो नगर्नुहोस् त्यो नगर्नुहोस्, मैले कसैलाई केही भनेको छैन। सिर्फ मैले आफ्नो कन्ट्रोलको समय र अरूको कन्ट्रोलको समयको विषयमा भनिरहेको छु। बुझ्नुहुँदैछ कुरा? भिडियो अलिकति लामै हुन सक्ला है, तर कुरा अझै गहिरो छ। म सटिकमा अब यो कुरालाई इन्ड गरिदिने छु। तपाईँहरूलाई धेरै समयसम्म म पर्खाउन्न। तपाईँहरूको समय अहिले यो भिडियोभरि मात्र मेरो कन्ट्रोलमा छ क्या। मतलब तपाईँहरूको समय मैले यो भिडियो सकुन्जेलसम्म मात्रै लिन सक्छु, त्यसपछि मैले तपाईँहरूको समय लिन सक्दिनँ। फेरि यसमा पनि अप्सन छ क्या तपाईँलाई। जस्तै तपाईँलाई मेरो कुरा सुरुदेखि नै मन परेको छैन, यो टपिकै मन परेको छैन, यो विषय नै मन परेको छैन भने फेरि तपाईँहरूले भिडियोलाई स्किप गर्न सक्नुहुन्छ, होइन, उडाउन सक्नुहुन्छ, डिसलाइक गर्न सक्नुहुन्छ। यदि चित्त बुझेको छैन भने यो तपाईँहरूको कन्ट्रोलमा छ। फेरि सिर्फ म आफ्नो कुरा राख्दाखेरि मेरो भिडियोको अन्तिमसम्म तपाईँ बस्नु किन भन्छु भने तपाईँले चाहे केही कुराहरू बुझ्नुहोस्, मेरो भिडियो बनाउनुको अथवा मैले बोल्नुको मेरो अर्थहरू तपाईँले बुझ्नुहोस् भनेर मात्रै मैले यो टाइम लिएको छु। अब आफ्नो कन्ट्रोल अरू कन्ट्रोल बुझ्नुभयो होला नि त। अब कसरी अरूको कन्ट्रोल भन्नुहुन्छ भने जब तपाईँले कसैलाई 8 घन्टा टाइम ड्युटी गर्नुहुन्छ, सिधा भाषामा परदेशमा तपाईँ ड्युटी गर्नुहुन्छ भने, नोकरी गर्नुहुन्छ भने नि त्यो तपाईँको कन्ट्रोलमा छँदै छैन। अब तपाईँलाई 8 घन्टाको ड्युटी दिएको छ, अब तपाईँ चाहनुहुन्छ म यो काम चाहिँ 2 घन्टामै सकेर अनि म जान्छु भन्न पाउनुभयो? 8 घन्टाको तपाईँको 8 घन्टाको समय कसैले किनेको छ भने अब त्यो समयमा म 6 घन्टा मात्र गर्छु, होइन, म 5 घन्टा मात्रै गर्छु अनि आफ्नो काम सकाएर म हिँडिहाल्छु भन्न पाउनुहुन्छ? पाउनुहुन्न। त्यो उनीहरूको मर्जीमा, मतलब उनीहरूको कन्ट्रोलमा छ क्या। यदि उनीहरूले इजाजत दियो भने मात्र, उनीहरूले इजाजत त आज ड्युटी नआइज त रुममै सुत भन्यो भने तपाईँले पाउनुभयो, मतलब उनीहरूको मर्जीमा छ क्या त्यो, तपाईँको हिसाबले चल्दै चल्दैन त्यो समय हो। र यसमा पनि तपाईँ गर्व गर्नुहोस् कि आफ्नो समय बेचेर मैले केही प्राप्त गरिरहेको छु भन्ने कुरा बुझ्नुभयो नि। जागिर खराब चिजै होइन, नोकरी खराब चिजै होइन क्या साथीहरू। हामी त्यहाँ त्यति धेरै नेगेटिभिटीमा पनि नजाउँ। तपाईँले आफ्नो बेचेको समय कतिको भ्यालु छ त, कतिको भ्यालु ठाउँमा बेच्नु भएको छ तपाईँले समय। अब जस्तै विचार गर्नु न, त्यही 8 घन्टाको समय हो क्या, त्यो समयको भ्यालु त अलरेडी छ यो दुनियाँमा। यो समयको भ्यालु, समयको मूल्य कसैले पनि तोक्न सकेको छैन विश्वमा अहिलेसम्म। तर भ्यालु कसको छ? तपाईँको छ। भ्यालु तपाईँको छ क्या। अब म तपाईँसँग गहिरो लास्ट अन्तिम कुरामा कुरा गर्न चाहँदैछु है, जसको लागि म तपाईँलाई अहिलेसम्म रुकाएर राखेको थिएँ। अब भ्यालुको विषयमा कुरा आयो क्या। समय त मैले छुट्याइदिएँ तपाईँको, कुन समय आफ्नो कुन अर्काको, कुन समयलाई कन्ट्रोल गर्न सकिन्छ, कुन समयलाई कन्ट्रोल गर्न सकिँदैन, यो कुरा त मैले क्लियरै गरिसकेँ जहाँसम्म मलाई लाग्छ। यदि गर्न सकेको छुइनँ भने write down in the comments, you can, okay. भनेपछि भ्यालु तपाईँको हुनेछ क्या। अब जस्तै उदाहरणको लागि सेम समय हो, समय यो दुनियाँमा कसैलाई पनि अलग अलग समय छैन, 1 मिनट तलमाथि कसैको पनि समय त्यस्तो गडबडी छैन यो धरतीमा। इभन तपाईँ मेरो मात्र होइन क्या, जीव जन्तु जति पनि प्राणी छ, चेतनशील प्राणी, के भन्छ त्यो सजीव निर्जीव बुझ्न मान्छे अथवा अरू जनावर भनौँ न सिधा भाषामा, जति पनि प्राणी छ सबैको समय एउटै हो। यो कुरा बुझ्नुहोस्। सिर्फ त्यो समयलाई चलाउने मान्छेको भ्यालु फरक हुन्छ, बुझ्नुभयो? यति कुरा बुझ्नुभयो भने अब हेर्नुहोस् है, भ्यालुको कुरा गर्छु म। अब मसँग पनि 8 घन्टा छ, तपाईँसँग पनि 8 घन्टा छ। अब तपाईँको पनि ड्युटी 8 घन्टा हो, मेरो पनि ड्युटी 8 घन्टा हो है। अब त्यो 8 घन्टामा तपाईँले त्यो 8 घन्टा कतिमा बेच्नुभयो, त्यो हो सवालको कुरा। अब जस्तै मानिलिउँ म 8 घन्टा, मतलब 8 घन्टा 20,000 रुपियाँमा बेचिरहेको छु। एउटा उदाहरणको लागि म आफ्नो 8 घन्टा 20,000 रुपियाँमा म बेचिरहेको छु। 8 घन्टा काम गर्छु, 20,000 मलाई मिल्छ। त्यति मेरो परिश्रमको, मेरो टाइमको, हरेक कुराको सिर्फ समय मात्र होइन नि, त्यहाँ तपाईँको भ्यालु भनिरहेको छु मैले है बारम्बार, त्यति मिल्यो। अब सेम कुरा तपाईँको पनि 8 घन्टा हो है, तर तपाईँको काम अलग छ, तपाईँको जेसुकै होस् घन्टा त्यति नै हो, तर तपाईँको भ्यालु मेरोभन्दा 4 गुणा छ भने कति हुन्छ तपाईँको पैसा भन्नु त? तपाईँको आय स्रोत कति हुन्छ होला? आय स्रोत अफकोर्स तपाईँको मेरो 20,000 छ भने तपाईँको 80,000 हुन्छ क्या, 4 गुणा, डबल, त्रिबल, चौबल। 20को त 40 हुनुपर्ने, 80 हुन्छ तपाईँको, किनभने 4 गुणा बढी तपाईँको भ्यालु छ क्या। तपाईँको हरेक कुराको, तपाईँको नलेजको, तपाईँको सिपको, होइन, हरेक कुराको चाहिँ भ्यालु तपाईँसँग मेरोभन्दा 4 गुणा बढी छ। त्यही भएर तपाईँको पनि सेम टाइम हो, मेरो पनि सेम टाइम हो। मैले 20,000 लिन्छु त्यो समयलाई बेचेर भने तपाईँले त्यो समयलाई बेचेर 80,000 लिनु भएको छ त। अब मैले त्यसमा के गुनासो गर्न सक्छु भन्नुहोस् त? मैले केही पनि गुनासो गर्न सक्दिनँ। अरे यार, म पनि 8 घन्टा काम गर्छु, मेरो 20,000 छ, ऊ पनि 8 घन्टा काम गर्छ, उसको 80,000 छ भनेर चाहिँ म रोएर कराएर अब यो धरतीलाई चाहिँ, अब यो संसारलाई चाहिँ अब होइन, मतलब गाली गरेर गुनासो गरेर केही काम छ? छैन, केही पनि काम छैन यार। त्यसैले भन्छु, समयको भ्यालु पनि तपाईँको हिसाबले चल्छ क्या, मतलब तपाईँको भ्यालुसँग समयको भ्यालु मिसिएको छ, बुझ्नुभयो? समय एउटै हो, समयको कुनै मूल्य छैन, समयको कुनै केही मतलब कुनै केही नै गर्न सकिँदैन क्या। समयलाई हामी न टच गर्न सक्छौँ, न हेर्न सक्छौँ, न छुन सक्छौँ, न रोक्न सक्छौँ, न ठेल्न सक्छौँ, केही पनि गर्न सक्दैनौँ। बस आफ्नो आफ्नो भ्यालुलाई बढाउन सक्छौँ या घटाउन सक्छौँ, बस त्यति मात्र हाम्रो कन्ट्रोलमा छ क्या। त्यो कुरा बुझ्नुहोस् तपाईँ। अब तपाईँको पनि फेरि त्यो 8 घन्टाको समय सिर्फ 20,000कै मात्र हुन्छ, लाइफभरि त्यति नै हो, होइन नि त नि। त्यो तपाईँ आफ्नो भ्यालु बढाउनुहोस् न। तपाईँ आज मतलब आजको विगत 1 वर्षदेखि अथवा 2 वर्षदेखि तपाईँ 20,000 कमाइराख्नु भएको छ भने आउने 10 सालमा म त्यसलाई कति लेभलसम्म पुऱ्याउँ, कति लेभलसम्म पुऱ्याउने, त्यो तपाईँको कन्ट्रोलमा छ क्या। फेरि त्यो आफूले आफूलाई भ्यालु बढाउने तपाईँको कन्ट्रोलमा छ। चाहे समय अरूकै किन नहोस्, तपाईँ अरूकै काम गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर पनि भ्यालु तपाईँले आफ्नो भ्यालु बढाउनुको लागि चाहिँ तपाईँसँग फुल अधिकार छ, तपाईँको कन्ट्रोलमा छ क्या। त्यो कुरा बुझ्नुपर्छ। मैले कसैसँग रिसाउन मिलेन मेरो सेलरी कम्ती छ भनेर, बुझ्नु हुँदैछ? के कुरा बुझ्नु हुँदैछ, के कुरा बुझ्नु भएको छैन, राइट डाउन है। म तपाईँहरूलाई बार बार भनिरहेको छु। अब अलिकति बसेर कुरा गर्न चाहेँ है। समय अब त्यही छ क्या सिर्फ, त्यही भएर सिर्फ नोकरी गरेर हामी नबसौँ, मतलब हामी सिर्फ नोकरीमै मात्र डिपेन्ड नहौँ, आफ्नो भ्यालु बढाउँ। इभन नोकरी गरेर पनि तपाईँले आफ्नो भ्यालु बढाएर धेरै आम्दानी गर्न सक्नुहुन्छ, तर त्यो समयलाई खेर नजान दिउँ क्या। अरे यार, आज पनि यहाँ सुन्नु है, फेरि समयको कुनै मतलब अब केही समयपछि म मेरो भ्यालु बढिहाल्छ नि भनेर नबस्नु। तपाईँले आफ्नो भ्यालु बढाउनु भयो भने मात्र समयको भ्यालु बढ्छ फेरि। बुझ्नुभयो कुरा? तपाईँले आफ्नो भ्यालु बढाउन सक्नुभयो भने मात्र समयको भ्यालु बढ्नेछ। तपाईँले आफ्नै भ्यालु बढाउन सक्नु भएन भने चाहे तपाईँ मर्नुहोस् या बाँच्नुहोस्, समय त्यही नै हो, समय एउटै हो क्या सबैको लागि। अब रह्यो कुरा तपाईँले आफ्नो भ्यालु कसरी बढाउने, यो विषयको कुरा नेक्स्ट पार्टमा म गर्नेछु, किनभने भिडियो अलरेडी लामो भइसक्यो। बस अब यसलाई इन्डिङ गर्छु म। त्यही भएर जुन तपाईँको कन्ट्रोलमा छ त्यसलाई फोकस गर्नुहोस् क्या, त्यसलाई फोकस गर्नुहोस्। अब ड्युटीमा काम गरेर तपाईँ अथवा जागिर गरेर आफ्नो भ्यालु बढाउन सकिराख्नु भएको छैन भने नो प्रब्लम क्या, टेन्सन नगर्नुहोस्। सिर्फ जागिरै गरेर मात्र तपाईँको भ्यालु बढाउनुपर्छ, जागिरै गरेर मात्र पैसा कमाउनुपर्छ, त्यो कुरा हुँदै होइन। सायद मेरो कुरा अलिक स्पष्ट नसुनिन पनि सक्छ, त्यही भएर मैले भिडियोलाई इन्डिङ गर्न खोजिरहेको छु, किनभने म बिच रोडमा आइसकेको छु है। रोडमा आएपछि त्यति साह्रो कुरा पनि बुझिन्न है, कुरा कति बुझ्नुभयो कति बुझ्नु भएन, नेक्स्ट पार्टमा पनि कुरा गरौँला है। अनि मैले के भन्न चाहेँ भने जागिरै गर्नुपर्छ, सिर्फ जागिरै गरेर मात्र तपाईँको भ्यालु बढ्छ त्यो हुँदै होइन। तपाईँले आफ्नो जुन कन्ट्रोलमा छ त्यो समयलाई सदुपयोग गर्नुहोस्। जस्तै अब सबै मान्छेको समय 24 घन्टै हुन्छ। अब 24 घन्टामा अब कसैले आफ्नो 8 घन्टा बेचेको हुन्छ, कसैले 12 घन्टा बेचेको छ। नोकरीलाई जति बेचेको छ त्योसँग सरकार भएन मलाई, त्योसँग मलाई सवालै भएन क्या।
बेचेको समयसँग सवालै भएन, जुन तपाईँको कन्ट्रोलमा छैन भने त्योसँग मलाई सवालै भएन। सवाल योसँग भयो कि जुन तपाईँको आफ्नो समय छ, बेचेको समय बाहेक तपाईँसँग बाँकी रहेको जुन समय छ त्यो समयलाई नै युज गर्नुहोस् तपाईँ। जस्तै अब हेर्नुहोस् है, थोरै म के भन्छु भने जब तपाईँको आफ्नो समय हुन्छ नि, तपाईँको आफ्नो कन्ट्रोलमा आफ्नो समयमा के गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो समयमा उठ्न सक्नुहुन्छ, आफ्नो समयमा सुत्न सक्नुहुन्छ। अब अझ कसै कसैको त ड्युटीमा पनि 1 घन्टाको समय मिल्छ ब्रेक, जेसुकै गरेर 1 घन्टासम्म तिम्रो समय हो भनेर त्यो समयलाई पनि खर्च गर्न सक्नुहुन्छ। समय धेरै छ तपाईँको, चुहिएर गइरहेछ क्या, खेर गइरहेछ, बस त्यही समयलाई तपाईँले पक्रिने मात्र हो, मतलब कन्ट्रोल गर्ने तपाईँ आफूले आफ्नो समयलाई खेर जान नदिने। म भन्छु यदि पुरै 24 घन्टा कसैलाई बेच्नु भएको भने त तपाईँको त्यहाँ केही पनि कन्ट्रोल छैन। जतिखेर उठ भन्यो त्यतिखेर उठ्नु पऱ्यो, जतिखेर सुत भन्यो त्यतिखेर सुत्नु पऱ्यो। तर मलाई जहाँसम्म लाग्छ कुनै पनि मान्छेले आफ्नो 24 घन्टा बेचेको हुँदैन क्या, हुँदैन। त्यहाँ कुनै न कुनै समय उसको कन्ट्रोलमा छ। अब जस्तै कि तपाईँको समयमा ड्युटीको गइसकेपछि त्यो बेचेको समय भयो, ड्युटी पछि जुन तपाईँसँग समय छ नि त्यो तपाईँको हिसाबले चलाउनु छ। जस्तै अब तपाईँसँग ड्युटी पछाडि 8 घन्टा अथवा 12 घन्टापछि जति बच्छ, 12 घन्टै राखिदिउँ, 12 घन्टापछि अरू बाँकी 12 घन्टा जति बच्छ नि त्यो तपाईँले निर्धारण गर्ने हो, कुन समय कहाँ खर्च गर्नु र कति खर्च गर्नु, अथवा कति घन्टा सुत्ने अनि कति घन्टामा उठ्ने, कति घन्टा सुतेर म कति घन्टामा उठ्ने होइन, अनि म कति बेला खाना खाने, कति बेला म केही कुरा सिक्ने, अथवा म कति घन्टा चाहिँ फाल्टुमा समय व्यर्थै जान दिने, मतलब इन्टरटेनमेन्टमा क्या, रमाइलोमा कति समय जान दिने, और मेरो लाइफको लागि म मेरो जीवनलाई सुधार्न चाहन्छु, मेरो जीवनमा म केही हासिल गर्न चाहन्छु भनेर केही कुरा स्किल सिक्ने अथवा कुनै नलेज सिक्ने, त्यो समयमा कति समय तपाईँ दिन चाहनुहुन्छ त्यो तपाईँको हिसाबमा छ, तपाईँको कन्ट्रोलमा छ क्या। अनि अर्को कुरा के जोड्न चाहेँ भने जुन तपाईँको कन्ट्रोलमा समय छ नि, हो त्यो समयलाई तपाईँ सदुपयोग गर्नुहोस् या दुरुपयोग नगर्नुहोस्। मेरो अहिलेसम्मको भन्नुको तात्पर्य नै त्यही हो। त्यो समय यति बलवान छ, मैले भनि नै सकेँ तपाईँलाई, समयको कुनै मूल्य नै छैन यो संसार। समय बहुत बलवान छ, तर जसले आफ्नो भ्यालु बुझेको छ क्या, मतलब आफ्नो भ्यालु अनुसार तपाईँको समयको भ्यालु निर्धारण हुनेछ क्या, बुझ्नुभयो? अब म धेरै बोल्न पनि सकिरहेको छुइनँ, किनभने बोल्दा बोल्दै अलिकति बढी बोलिसकेपछि केही समस्या पनि हुनसक्छ होइन। त्यही भएर अब धेरै बोल्न चाहन्न म। अब यो भिडियोलाई मैले सकाइ नै सकेँ, अलिकति अलिकति भन्दा भन्दै मैले धेरै नै लिएँ, तर यो बुझ्ने जरुरी कुरा हो क्या, यो मेरै कन्ट्रोलमा हो यो टाइम। अब तपाईँको कन्ट्रोलमा छ कि छैन, तपाईँले बुझ्ने कि नबुझ्ने तपाईँको कुरा हो। अब तपाईँलाई बुझ्न मन लाग्छ, I am so sorry, हल्का रुगामर्की पनि लागिरहेछ, बुझ्नुभयो तपाईँले? मैले मेरो कन्ट्रोलमा भएको समयलाई खर्च गरेँ, मलाई थाहा छ नि त कति मिनट बोल्ने कति मिनट नबोल्ने होइन, भिडियो बनाउने कि नबनाउने मेरो कन्ट्रोलमा थियो, मैले गरिसकेँ मेरो काम। अब तपाईँको काम हेर्ने कि नहेर्ने, बुझ्ने कि नबुझ्ने तपाईँको काम हो, त्यो तपाईँको कन्ट्रोलमा हो सब। मैले सबैलाई आएर मेरो मोबाइलमै युट्युब खोलेर देखाउन सक्दिनँ, किनभने मेरो कन्ट्रोलमा भएको काम मैले गरिसकेँ, अब तपाईँको कन्ट्रोलमा भएको काम तपाईँले गर्ने हो, त्यही मात्र हो फरक, त्यति हो। त्यतिले नै तपाईँको भ्यालु निर्धारण गर्छ क्या, बुझ्नु हुँदैछ? ठ्याक्क 20 मिनटमा म इन्ड गरिदिनेछु, किनभने यति लामो भिडियो पनि हतपत कसैले हेर्नुहुन्न। जो आफ्नो लाइफमा साँच्चीकै बिल्कुलै सिरियस छ क्या, मतलब आफ्नो लाइफमा म केही नगरी यो संसार छोडेर जाँदै जान्न, म केही न केही त गर्छु गर्छु भन्ने जोसँग सोच छ, दिमाग छ, त्यो व्यक्तिले मात्र यो भिडियो अन्तिमसम्म हेरेको हुन्छ। यदि तपाईँमध्ये कोही पनि व्यक्ति अन्तिमसम्म हेर्नु भएको छ र मलाई एउटा मात्र कमेन्ट गर्नुभयो भने मलाई यति धेरै प्रेरणा मिल्छ कि, यति धेरै हिम्मत मिल्छ कि तपाईँहरूसँग म भेटेर पनि कुरा गर्न सकौँ क्या, बुझ्नुभयो? भेटेर पनि कुरा गर्न सकौँ, तपाईँहरूलाई भेटेर फेरि आफूले जानेको कुरा अथवा आफूले नजानेको कुरा तपाईँहरूबाट पनि सिक्न सकौँ, म त्यो चाहन्छु। 20 मिनट भइसक्यो, बाई बाई, ओके, thank.